हालेलुया, हालेलुया। स्वर्गमा विराजमान हुने सर्वशक्तिमान, सर्वज्ञानी, सर्वश्रेय, सर्वव्यापी, सारा सृष्टिको मालिक तपाईँलाई हामी धन्यवाद धन्यवाद चढाउँदै फेरि पनि तपाईँको चरणमा शरण पर्दछौँ प्रभु। यो बिहानी प्रभु फेरि पनि आज हामीलाई नयाँ जीवन आयु दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानीको यो डिभोसन क्लासमा 9 बजीकोमा हामीलाई सहायता गर्नुभयो प्रभु। गीत भजनमा, स्तुति प्रशंसा आराधनामा प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु लर्ड, हालेलुया। अनि फेरि हामी अब वचनमा जानेछौँ प्रभु। जुन वचन आज तपाईँले दिनुभयो प्रभु, बोल्नुभयो प्रभु, यो वचनले आज म लगायत मण्डली लगायत सारा विश्वले आज छुटकारा पाउन् भनी प्रार्थना गर्दछु प्रभु। यो वचन अनुसार हामी जिउन सकौँ, वचनमा रहन सकौँ र तपाईँको वचनलाई लिएर अघि बढ्न सकौँ प्रभु लर्ड, हालेलुया। प्रभु ईश्वर जिजस क्राइस्ट लर्ड, यो वचन बोल्नमा, आशिष बाँड्नमा प्रभु तपाईँ पवित्र आत्मा मध्यस्थकर्ता भई तपाईँ बोल्नुभएको होस् भनी बिन्ती प्रार्थना चढाउँदछु प्रभु। म त केही पनि होइन प्रभु, म एउटा माटोको धुलो मात्रै हो प्रभु। म केही पनि जान्दिनँ बुझ्दिनँ प्रभु। तपाईँ बुझ्नुहुने परमेश्वर, ज्ञानीहरूको ज्ञानी तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ मध्यस्थकर्ता भई तपाईँ बोल्नुभएको होस् र तपाईँको वचनले आज सबैले छुटकारा पाउन सकौँ, विश्वले छुटकारा पाउन सकौँ भनी बिन्ती प्रार्थना चढाउँदै अन्धकारको शक्तिहरूलाई हटाउँदै पवित्र आत्माको उपस्थिति अनि अगुवाई माग्छु येशू प्रभुको नाउँमा, आमेन।
Yes, amen. Amen.
हालेलुया।
Amen.
सर्वप्रथम त हाम्रो परमेश्वरलाई धन्यवाद दिँदछु। अनि आजको फेरि पनि यो दिन यो समय यसरी परमेश्वरको आशिष बाँड्नको निम्ति खडा हुनु उहाँले यो समय दिनुभयो। अनि जतिजना पनि मण्डली परिवार लगायत यहाँ जतिजना लाइभमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनी सबै विश्वासी जनहरू सबैलाई फेरि पनि यो बिहानी येशू ख्रीष्टको नाममा जय मसीह भन्दछु।
जय मसीह।
अनि परमेश्वरलाई धन्यवाद होस्।
धन्यवाद।
अनि आजको हाम्रो 9 बजीको डिभोसनमा फेरि पनि हामी आएको छौँ। आज हिब्रू 4 वचन परमेश्वरले यहाँ दिनुभएको छ। अनि म सिधै वचनमा जानेछु किन समय अलिक थोरै भइरहेको छ। अनि यहाँ यस्तो लेखेको छ हिब्रू 4 यहाँ शीर्षकमा परमेश्वरका जनहरूलाई सबातको विश्राम भनेर। हालेलुया।
आमेन।
अनि यो सबातको विश्रामको बारेमा चाहिँ यहाँ दिनुभएको छ। अनि अगाडि बढ्नेछौँ। अनि यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिमीहरू कहिल्यै पस्ने छैनन्, यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेको छ। आमेन, हालेलुया।
आमेन।
अनि यो सबातको विश्राम भनेको चाहिँ आज के हो भन्दाखेरि हामी सबातको विश्राम भन्नाले हामी शनिबारको विश्रामलाई मात्रै हामी सोच्ने होइनौँ, सोच्दछौँ, तर सबातको विश्राम भनेको चाहिँ आज प्रभु परमेश्वरले चाहिँ सारा संसारलाई सृष्टि गर्नुभएर विश्राम ल्याउनु भएको।
हालेलुया।
अनि विश्राम भनेको चाहिँ एउटा आत्माको विश्राम पनि है, अनि शरीरको विश्राम पनि हामी यहाँ बुझ्दछौँ। अनि त्यो विश्राममा पस्नको लागि चाहिँ कसले चाहिँ प्रतिज्ञा गर्नुभएको हामीसँग? परमेश्वरले हामीसँग प्रतिज्ञा गर्नुभएको छ होइन। अनि त्यो प्रतिज्ञा छँदा छँदै पनि हामी के हुनु पर्यो त?
आमेन।
होसियार हो भन्नुभएको छ। आज हामीलाई एकदमै होसियार हुने कुराहरू छ आज हामी विश्वासीहरू चाहिँ होइन। म होसियार हुनु पर्यो आज परमेश्वरमा, किन त्यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। अनि त्यो प्रतिज्ञादेखि वञ्चित नहौ भन्नुभएको छ। आमेन। जुन हामीलाई जीवन दिन्छु भन्नुभएको छ, जुन सबात होइन विश्राम, त्यो चाहिँ यो चाहिँ कुन सबातको बारेमा भन्नुहुँदैछ भन्दाखेरि हामी अब जब हामी संसारबाट हामी जान्छौँ र हाम्रो आत्माले विश्राम पाउने ठाउँहरू चाहिँ त्यो प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले होइन।
आमेन।
तिमीहरूलाई म स्वर्गमा तिमीहरूलाई म ठाउँ तयार पार्नु म हामी नयाँ करार युनामा हेऱ्यो भने येशूले के भन्नुभएको छ?
आमेन।
म ठाउँ तयार पार्नु गइरहेको छु होइन भन्नुभएको छ।
हालेलुया।
अनि त्यो ठाउँमा त्यो विश्राममा पुग्नका लागि पुर्याउनको लागि चाहिँ परमेश्वरले हामीलाई अघिबाटै उत्पत्तिबाट नै हामीलाई के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। हालेलुया।
आमेन।
अनि त्यो ठाउँमा पुग्नका लागि चाहिँ हामी के गर्नु पर्यो त?
हालेलुया।
अब हामी जतिले पनि सुसमाचार सुनेका छौँ, परमेश्वरलाई विश्वास गरेको छौँ, हामीले के गर्नु पर्यो त? होसियार रहनु पर्यो। होसियार भन्नुभएको चाहिँ कस्तो भन्नाले अब उहाँलाई विश्वास गरेपछि हामीले उहाँको आज्ञामा चल्नु पर्यो, होइन? अनि वचन उहाँको पालन गर्नु पर्यो, उहाँको इच्छामा हिँड्नु पर्यो, होइन?
आमेन।
सेवा सङ्गति जानु पर्यो, सभा दिन विश्राम शनिबार सेवा जानु पर्यो, अनि दिनरात हाम्रो प्रार्थना हुनु पर्यो, अनि त्यो आज्ञाकारी हामी हुनु पर्यो। अनि त्यो ठाउँमा जानका लागि हामीले चाहिँ के गर्नु पर्यो? बाटो, होइन? बाटो बनाउनु पर्यो। बाटो त प्रभु येशूले हाम्रो निम्ति ढोका खोलिदिनु भएको छ, होइन? बाटो देखाइदिनु भएको छ उहाँले, उहाँ संसारमा आउनु भएर। अब त्यहाँ चाहिँ हामी के गर्नु पर्यो त? हिँड्नु पर्यो, अब त्यहाँ जानु पर्यो। त्यहाँ पुग्नका लागि चाहिँ हामी चाहिँ अहिले चाहिँ के त तयारी होसियार एकदमै हुनु पर्यो हामी चाहिँ। हालेलुया।
आमेन।
अनि वञ्चित नहौ भनेर यहाँ भन्नुभएको छ। अनि 2 भन्नुभएको छ, किनकि हामीले पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरेको हो, होइन? सुसमाचार आज सारा विश्वमा प्रचार भएको छ सुसमाचार। अहिले त भनौँ भने त पहिला त अब नेट इन्टरनेटहरू थिएन, होइन? अनि इन्टरनेटहरू नभएको कारणले गर्दा धेरै गाह्रो हुन्थ्यो प्रचार गर्नका लागि, ठाउँ ठाउँमा जग्गा जग्गामा पैदल हिँडी हिँडी जानु पर्थ्यो, होइन? अनि त्यो पहिला पहिलाका हाम्रा पुर्खाहरू त त्यसरी नै हिँडेर कति दिनको बाटो पैदल गएर सुसमाचार प्रचार गर्नुभयो। तर अहिले त के छ त? अहिले त कति सजिलो भएको छ, इन्टरनेटद्वारा हामीले दिन प्रतिदिन प्रचार गर्नु पाइरहेको छौँ। हालेलुया, होइन?
आमेन।
प्रचार गर्नु पाइरहेको छौँ। तर यहाँ लेखेको छ, त्यो प्रचार, त्यो सुसमाचार सुन्नेहरूले चाहिँ विश्वासपूर्वक, होइन? सरी 2मा, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुन्नेको वचनले तिनीहरूलाई केही फाइदा भएन, होइन? फाइदा भएन चाहिँ त्यो चाहिँ किन त्यो भन्नु हुँदैछ भन्दाखेरि जसले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु भएन, सुसमाचार सुनेर पनि, होइन, विश्वास कतिले गरेर पनि, तर उहाँको आज्ञा अनुसार चल्नु भएन, अनि उहाँहरूको जीवनमा चाहिँ के भएन? फाइदा भएन, होइन? फाइदा भएन। र जतिले उहाँको वचन अनुसार जिउनु भयो उहाँहरूको जीवनमा चाहिँ के भए?
फाइदा भयो।
फाइदा भए।
आमेन।
हामीले हेऱ्यौँ भने हाम्रो पुर्खाको बारेमा यहाँ भनेको छैन। हामीले हिब्रूमा पढ्यौँ भने यहाँ पुरानो करारको पनि यहाँ सबै जोडिएको छ यहाँ, होइन? पुरानो करारको यहाँ वचनहरू जोडिएको छ। अनि यहाँ चाहिँ हामीले पुरानो करारमा हेऱ्यौँ भने हाम्रो पुर्खा इजरायलीहरूले परमेश्वरको आज्ञालाई भङ्ग गर्नुभएको कारणले गर्दा उहाँहरू के भयो? उहाँहरूलाई फाइदा भएन। फाइदा भएन भन्नाले के फाइदा भएन भन्नाले उहाँलाई जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, होइन, मह बग्ने देश तिमीहरूलाई दिनेछु भनेर भन्नुभएको, प्रतिज्ञा गर्नुभएको, होइन, हित्ती, कनानी, प्रजी, त्यो यबुसीहरूको देश तिमीहरूलाई म दिन्छु भन्ने देशमा उनीहरू पुग्नु पाएनन्। हालेलुया। तर जतिले आज्ञा पालन गरे उहाँहरू चाहिँ त्यहाँ पुग्नु पाए।
हालेलुया।
आमेन। अनि आज हामी पनि हामीलाई के दिन्छु भन्नुभएको छ?
आमेन।
स्वर्गीय सिंहासन। हालेलुया।
आमेन।
त्यो स्वर्गीय सिंहासनमा, त्यो विश्राममा, त्यो परमेश्वरको विश्राममा हामी पुग्नका लागि हामी आज के हुनु पर्यो त?
हालेलुया। येशू।
आज्ञाकारी हुनु पर्यो, है। यो वचनमा चाहिँ त्यही हामीलाई आज यहाँ परमेश्वरले यो शिक्षा दिइरहनु भएको छ। हामी आज्ञाकारी हुनु पर्यो। हामी अगाडि गयो भने पाउँछौँ। अनि 3मा, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ, होइन? हामी विश्वास गर्नेहरू, विश्वास गरेर मात्रै होइन, उहाँको आज्ञा पनि पालन हामीले गर्नु पर्यो। जब हामी आत्माबाट परमेश्वरलाई विश्वास गर्छौँ भने हामीले आज्ञा पनि पालन गर्छौँ, होइन? अनि उहाँहरूको लागि चाहिँ परमेश्वरले के भन्नुभएको छ त? यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन् भन्नुभएको छ, होइन? अनि जसले चाहिँ आज्ञा पालन गर्दैनन् अनि त्यो चाहिँ परमेश्वरको विश्राममा चाहिँ त्यो पस्नु पाउने छैन भनेर भन्नुहुँदैछ। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेको छ, होइन? उहाँको कार्यहरू त हामी वचनमा हेऱ्यौँ भने, हामी उत्पत्तिदेखि पढ्यौँ भने उहाँको कार्यहरू, अचम्म आश्चर्य कार्यहरू हामी पढ्दै आएको छौँ, सुन्दै आएको छौँ। हामी सबैलाई थाहा छ उहाँको अचम्म कार्यहरू उहाँले पुरा गरिसक्नु भएको छ, होइन? अनि 4मा, किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो। आमेन। यो वचन हामीले उत्पत्तिमा पाउँछौँ, होइन?
आमेन।
उत्पत्ति 2 हामीले 7मा पाउँछौँ। यो किन उहाँले चाहिँ सातौँ दिनमा चाहिँ के अरे, छठौँ दिनमा चाहिँ काम सिधाएर चाहिँ सातौँ दिनमा उहाँले के लिनुभयो? विश्राम लिनुभयो, होइन?
आमेन।
विश्राम। आज त्यो विश्राम चाहिँ शरीरको विश्राम होइन, त्यो आत्माको विश्राम, होइन, उहाँले लिनुभएको।
आमेन।
अनि त्यो विश्राममा पस्नका लागि चाहिँ आज तपाईँ र मलाई पनि परमेश्वरले बोलाउनु भएको छ, चुन्नु भएको छ।
आमेन।
त्यो विश्राम दिनको लागि, त्यो यति आनन्दको विश्राम, होइन?
चाहिँ कुनै रुवाई हुँदैन, कटाई हुँदैन, झगडा हुँदैन, होइन? त्यहाँ चाहिँ कुनै अशान्ति हुँदैन, त्यहाँ चाहिँ के हुन्छ? शान्ति नै शान्ति। त्यो शान्ति दिनलाई आज तपाईँ र मलाई बोलाउनु भएको छ परमेश्वरले।
आमेन। हालेलुया।
अनि 5मा भन्नुभएको छ, फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। कस्ताहरू चाहिँ पस्ने छैनन्? अनाज्ञाकारी, होइन? परमेश्वरको वचनलाई उल्लङ्घन गर्नेहरू, परमेश्वरको डर भय नमान्नेहरू, जति भन्दा पनि नलाग्ने, अटेरी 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 अटेरी। हाम्रो पुर्खाहरू त्यस्तै थिए नि त। अहिले त्यो पुर्खाको रगतहरू पनि आज पनि हामी विश्वासीहरूको जीवनमा छ, मेरो जीवनमा पनि छ, होइन? हामी 100को 100% आज्ञाकारी छु म भनेर भनेको होइन नि मैले, होइन? हामी कोसिस गर्दैछौँ र कति आज मेरो पनि कमी कमजोरी बानी व्यवहार हटाउनु पर्नेछ र हटाउँदै लाँदैछु आज उपवास बस्दै बस्दै। हालेलुया। किन त्यो विश्राममा पस्नको लागि, त्यो विश्रामदेखि वञ्चित नहौ भनेर हामीलाई आग्रह गर्नुभएको छ परमेश्वरले।
आमेन।
र त्यो कुरा, त्यो वचनलाई हामीले आज के गर्नु पर्यो? पालन गर्नु पर्यो, होइन? मैले पालन गर्नु पर्यो। किन म त्यहाँ पुग्नको लागि पालन गरिनँ भने त्यहाँ के भन्नुभएको छ परमेश्वरले? कहिले पस्ने छैन भन्नुभएको छ। के हामी पस्नु मन छैन र त्यो ठाउँमा? होइन?
छ
हामीले परमेश्वरलाई, येशू ख्रीष्टलाई विश्वास गरेको त्यहाँ जानको लागि त विश्वास गरेको हो नि त, होइन र?
यसको नाममा। आमेन। आमेन।
मुक्ति पाउनको लागि, उद्धार पाउनको लागि त हामीले विश्वास गरेको हो। धन सम्पत्ति संसारमा रुपियाँ पैसा, राम्रो लाउनु, राम्रो खानु, घर बडा बडा बङ्गला अनि गाडी घोडा पाउनलाई विश्वास गरेको होइन नि हामीले त, होइन?
होइन होइन।
हामीले त मुक्ति पाउनलाई, विश्राम पाउन, आत्मामा विश्राम पाउनलाई हामीले हाम्रो आत्मा नभड्कोस् भूत भएर, होइन?
आमेन। आमेन।
जस्तो हाम्रो पुर्खा पिता पुर्खाको आत्माहरू भड्किँदैछ अहिले भूत भएर संसारमा, तर हाम्रो आत्मा चाहिँ त्यसरी नभड्कोस्। हाम्रो आत्माले चाहिँ विश्राम पाउन्, अन्तिममा अनन्त विश्राम, होइन?
आमेन।
त्यो पाउन् भनेर हामीले चाहिँ के गरेको, येशूलाई विश्वास गरेको छौँ। अनि येशूले मात्र त्यो विश्राम हामीलाई दिनु सक्नुहुनेछ।
आमेन।
तर के छ यहाँ? आज्ञा पालन गर्नेलाई, होइन? उहाँको इच्छामा हिँड्ने, उहाँको डर भय मान्ने, हर समय उहाँलाई पुकार्ने, उहाँको इच्छामा खोजी गर्ने, दर्शनलाई, बिजोललाई, होइन?
आमेन।
अनि उपवास बसेर धेरै आफ्नो पाप गल्तीहरूलाई स्वीकार गर्दै, पश्चाताप गर्दै जब हामी उहाँमा लागिरह्यौँ भने सायद हामी त्यहाँ पुग्न सक्छौँ होला, मलाई चाहिँ लाग्छ। तर हामी एकदमै अटेरी भएर हाम्रो पुर्खाहरू जस्तै हामी हिँड्यौँ भने त्यहाँ विश्राममा कहिले पनि पस्ने छैन भनेर यहाँ कति डरलाग्दो वचन परमेश्वरले भन्नुभएको छ। तर हामी त्यस्तो नहौँ, हामी पस्नै पर्छ। आमेन। हामी त्यहाँ जानै पर्छ।
आमेन। हालेलुया।
हालेलुया। आज सुधारको मौका छ, हामीले आफूलाई सुधार्नै पर्छ। आफैलाई मैले सुधार्नै पर्छ, अनि मात्रै म त्यहाँ पस्नु पाउँछु। नभए मेरो ठाउँ पनि कहाँ छ? त्यो नरक कुण्ड, कहिले ननिभ्ने आगोमा म पनि तप्नुपर्छ। म पनि आज्ञा पालन गरिनँ भने, 100%मा गइनँ भने। अनि 6मा भन्नुभएको छ, कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा सकेनन्। हो नि, होइन? हामीभन्दा अब अगाडि अगाडिका मान्छेहरू कति सबैले प्रभुलाई चिन्नुभयो, सुसमाचार सुन्नुभयो, उहाँहरू कति अनाज्ञाकारी भएर बिचैमा कति गुम्नु भयो होला, होइन? मरेर जानुभयो होला, बित्नु भयो होला। अनि उहाँहरूको निम्ति चाहिँ भन्नुहुँदैछ यहाँ, होइन? अझै बाँकी नै छ। अनि तिनीहरू चाहिँ के त आफ्नो के त अनाज्ञाकारिताले गर्दा पस्न सकेन भन्नुहुँदैछ यहाँ। अनाज्ञाकारिताले कति डर लाग्दछ वचन, होइन? आज त्यसैले हामी चाहिँ के हुनु पर्यो? आज्ञाकारी हुनु पर्यो। आमेन।
आमेन।
7मा फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनेकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार। आमेन।
आमेन।
हाम्रो परमेश्वर त उस पुर्खा पुर्खादेखिको परमेश्वर, यो संसार नहुनु भन्दादेखिको अघिबाटको परमेश्वर हुनुहुन्छ, होइन?
आमेन।
अनि उहाँले जब संसार सृष्टि गर्नुभयो, होइन, त्यो दिनदेखि जब मानिस आफ्नो मानिस उहाँले बनाउनु भयो, अनि त्यो दिनदेखि नै उहाँले यो विश्रामको दिनमा चाहिँ उहाँले चाहिँ बोल्नुभएको वचनहरू प्रतिज्ञा गर्नुभएको छ यो कुराहरू।
आमेन।
अनि दाउदको पालामा पनि उहाँले भन्नुभयो, भन्दै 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 आउँदै हुनुहुन्छ। अनि आउँदा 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 अहिले पुत्रको पालामा पनि हामीलाई यही भन्नुहुँदैछ, होइन?
आमेन।
अनि दाउदको पालामा पनि उहाँले यही कुरा भन्नुभएको छ कि तिमीहरूले उहाँको शब्द सुने भने तिमीहरूका हृदय चाहिँ कठोर नपार भन्नुभएको छ। हालेलुया।
आमेन।
र आज हाम्रो हृदय कठोर होइन, हामीले के गर्नु पर्यो?
हृदयलाई नम्र बनाउनु पर्यो। पश्चाताप गर्ने मौका छ आज मलाई। मेरो हृदय मैले जहिले पनि मेरो हृदयलाई कठोर पारेर बाँधेर राख्यो भने त्यो विश्राममा म कहिले पनि पस्नु पाउँदिनँ। तर मैले आज मेरो हृदयलाई परमेश्वरतिर फर्काउनु पर्यो, पश्चाताप गर्नु पर्यो, मैले निरन्तर उहाँमा वचनमा लागिरहनु पर्यो, आज्ञाकारी हुनु पर्यो, अनि मात्रै सायद त्यो विश्राममा म पस्ने मौका मैले पाउनेछु, होइन? अनि यहाँ भन्नुभएको छ 9 र यहाँ 10 को पनि धेरै राम्रो वचन छ। यसकारण परमेश्वरका जनहरूका निम्ति सबातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकै पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। हालेलुया।
आमेन।
हैन? हामी एउटा विश्राम सोच्छौँ। अब हामीले 6 दिनसम्म हाम्रो खेतीपाती होस् चाहे जागिर होस्, हामीले सबै कार्यहरू सिधाएर अनि शनिबार हामी सेवामा आउँछौँ। नेपालमा हामीले शनिबार सेवा गर्छौँ, इन्डियामा बाहिरतिर आइतबार सेवा हुन्छ। अनि त्यो दिनलाई चाहिँ हामीले विश्राम भनेर सोचिन्छौँ, होइन? तर त्यो चाहिँ एउटा शरीरको विश्राम हो, होइन? अनि आत्माको विश्राम पनि जब हामी सबै संसारका कार्यहरू परमेश्वरले दिनुभएको जिम्मेवारीहरूलाई पुरा गरेर, होइन, सबै कामहरू पुरा गरेर अन्तिममा जब परमेश्वरको समय आउँछ, परमेश्वरले अनि यहाँबाट हामीलाई उठाउनुहुन्छ, लानुहुन्छ। अनि त्यतिखेर चाहिँ त्यो परिश्रम, आज हामीले जुन परमेश्वरको जुन कामहरू गरिरहेको छौँ, यो पनि एउटा आत्मिक परिश्रम हो। हालेलुया। स्वर्गीय परिश्रम होइन।
आमेन।
जसरी हामी शरीरको लागि हामी परिश्रम गर्छौँ, होइन, हामी ड्युटी गर्छौँ, काम गर्छौँ, खेतीबाली गर्छौँ, कतिले बिजनेस व्यापार गरिरहनु भएको छ, त्यो चाहिँ के हो? एउटा शरीरको लागि। तर यो प्रभुको जति पनि काम हुँदैछ, जति पनि प्रचार हुँदैछ, दुखी गरिबहरूलाई खुवाउँदैछ, होइन, खुवाउनु हुँदैछ, दिनु हुँदैछ, प्रचार गर्नु हुँदैछ, वचन बोल्नु हुँदैछ, नयाँ आत्माहरूलाई सुसमाचार प्रचार गर्नु हुँदैछ, एउटा काउन्सलर, होइन, अनि एउटा उत्साह दिने कामहरू हुँदैछ वचनद्वारा। यो चाहिँ के त? आत्माको विश्राम। हालेलुया। होइन, आत्माको लागि हो यो चाहिँ, होइन, आत्माको लागि।
आमेन।
अनि त्यो आत्माको विश्राममा पनि हामी एक दिन यहाँ के भन्नुभएको छ? जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। अनि परमेश्वरले पनि जसरी विश्राम लिनुभयो सारा संसार सृष्टि गर्नु भएर, अनि त्यसरी नै हामीले पनि एक दिन त्यो विश्राम पाउनेछौँ भन्नुभएको छ। हालेलुया। होइन, हामीले पनि त्यो विश्राम एक दिन पाउनेछौँ।
आमेन।
तर आत्मिकी काम आज्ञाकारी भएर चाहिँ परमेश्वरमा रहेर चाहिँ हामीले त्यो विश्राम पाउँछ। तर संसारको कामले मात्रै हामीलाई फेरि आत्माको विश्राम पाउँदैन नि, होइन? तर परमेश्वरमा भएर, परमेश्वरमा रहेर पनि रहेर हामीले शरीरको कामहरू गऱ्यौँ भने तर हामीलाई शरीरमा पनि विश्राम, आत्मामा पनि हामी विश्राम पाउँछौँ। हालेलुया।
आमेन।
अब परमेश्वरलाई नै छोडेर, होइन, एकदमै काम धन्दामै धेरै कमाउने, धेरै राम्रो, होइन, घर बनाउने त्योतिर हामी लाग्यौँ भने सायद हामीलाई गाह्रो नै होला। मलाई चाहिँ त्यस्तो लागेको है। अनि त्यतातिर लाग्दा चाहिँ हाम्रो लोभ लालच किन संसारतिर हाम्रो धेरै बढ्छ, अनि परमेश्वरतिर हाम्रो समय चाहिँ थोरै हुँदै जान्छ। परमेश्वरलाई हामी कति त्यो गर्दा गर्दा फेरि भरे हामी बिर्सिनु पनि सक्छौँ, होइन, हाम्रो संसारपट्टि मन लाग्छ। अनि त्यो समय त्यो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ के त त्यो विश्राममा पस्न गाह्रो नै हुन्छ। तर हामी एकदमै अडिग भएर, दृढ भएर, विश्वासमा स्थिर भएर हामी काम पनि गर्ने र परमेश्वरलाई पनि हाम्रो साथमा लिने, उहाँको पनि आज्ञाकारी हुने, हामी शरीरको पनि काम गऱ्यौँ भने हामीलाई दुवैतिरको फाइदा हुन्छ। हालेलुया। होइन, फाइदा छ हामीलाई, दुवैतिर फाइदा छ।
आमेन।
शरीरमा पनि हामी राम्रो हाम्रो इनाम पाउँछौँ, आत्माले पनि हामीले शान्ति पाउँछौँ, होइन? यो वचनले आज यही नै भन्नुभएको छ।
आमेन।
अनि यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यसै किसिमको अनाज्ञाकारीद्वारा केही पनि पतित नहोस्। यो 11 को वचन धेरै राम्रो छ। त्यसकारण हामी विश्राममा प्रवेश गर्नलाई के गरौँ भने प्रयत्न गरौँ, कोसिस गरौँ।
आमेन।
र आज हामी कोसिस गरेको गरेकै छौँ, होइन? हामी कोसिस गरेको गरेकै छौँ, उपवास बसेर, प्रार्थना गरेर, सेवा सङ्गति जाने, घरमा पनि हामी आफ्नो वेदी बनाएका छौँ। आज सबैजनाले घरमा पनि धेरै फ्यामिली परिवारसँग हाम्रो प्रार्थना हुँदछ। त्यो चाहिँ किन? अनन्त विश्राम पाउनको लागि। हालेलुया।
आमेन।
हामी आज्ञाकारी भएका छौँ आज, होइन?
आमेन।
अनि त्यो आज्ञाकारी चाहिँ अन्तिमसम्म चाहिँ हामीमा हुनु पर्यो के। तर बिचमा हामी फेरि लुड्केर छुड्केर कतै पर्यो भने त्यो विश्राम हामी पस्न सक्दैनौँ।
आमेन।
प्रभुले यही भन्नुहुँदैछ, त्यो विश्राम हामी पाउँदैनौँ। तर कोसिस प्रयत्न गऱ्यो भने चाहिँ, अनि प्रयत्न गर र अनाज्ञाकारी भएर चाहिँ पतित नहौ भन्नुभएको छ, हो नि। आज जुन कुरामा हामी पक्रिराखेको छौँ परमेश्वरको वचनलाई, त्यसलाई चाहिँ हामीले पक्रि नै राख्नु पर्यो।
आमेन।
त्यहाँबाट हामी दायाँ बायाँ हुनु भएन, तलमाथि हुनु भएन। हामी अलिकति पनि चुक्यौँ भने, तलमाथि भयौँ भने त अनाज्ञाकारिता हाम्रो जीवनमा आउँछ अनि हामी पतित हुन सक्छौँ। तर प्रभुले भन्नुभएको छ अनाज्ञाकारिताद्वारा तिमीहरू के त कोही पनि पतित नहौ भन्नुभएको छ। हालेलुया, होइन?
आमेन।
प्रभुले यत्रो हामीलाई शिक्षा आज दिनुहुँदैछ, यत्रो उत्साहको वचनहरू दिनुहुँदैछ। अनि यो वचन पढेर चाहिँ हामी के अघि नबढ्नु त, हामी अब अघि बढ्नुपर्छ। हालेलुया, होइन? यो वचनले हामीलाई यसरी अघि बढ्नको निम्ति चाहिँ एउटा उत्साह दिनुहुँदैछ। अनि यो सबै कुरा चाहिँ कसरी पुरा हुन्छ भन्दाखेरि चाहिँ उहाँको वचनभित्र रहेर, होइन? अनि यहाँ 12 भन्नुभएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दोधारे तलवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन, होइन?
आमेन।
अनि यो सबै हामी पुरा गर्नको लागि, प्रभुमा रहनको लागि चाहिँ आज हामीलाई धेरै परमेश्वरको वचन हामीले पढ्नु पर्यो। परमेश्वरको वचनद्वारा मात्रै हामीले सफल हुन हामी सक्छौँ। परमेश्वरको वचन हाम्रो जीवनमा छैन भने हामी रित्तो, म रित्तो हुन्छु, म केही न कामको हुन्छु, ममा बल पनि हुँदैन, ममा शक्ति हुँदैन, ममा ताकत पनि हुँदैन, है। मलाई चाहिँ त्यस्तो मैले अनुभव गरेको कुराहरू है, परमेश्वरमा अलिकति पनि वचन पढिनँ भने, प्रार्थना गरिनँ भने म आफैलाई एकदमै रित्तेको मलाई लाग्छ, म एकदम कमजोर भएको जस्तो मलाई त्यस्तो महसुस हुन्छ म आफैलाई। त्यसैले एकदमै परमेश्वरको वचन पढ्दै रहन्छु अनि प्रार्थना पनि गरिरहन्छु। अनि फेरि एउटा भित्रबाट साहस अनि उत्साह आउँछ, है त्यस्तो हुँदैन, हामी त अगाडि बढ्नुपर्छ भन्ने एउटा होइन जोस अनि जाँगर परमेश्वरको वचनले नै दिनुहुन्छ। हालेलुया।
आमेन।
त्यसैले हामी एकदमै समयलाई हामी खेरो नफालौँ। हाम्रो कतिको काम हुन्छ होइन, संसारको कामहरू, त्यो कामहरूलाई पनि हामी सिधाएर पनि थोरैभन्दा थोरै पनि समय हामी परमेश्वरलाई दिनु सकौँ होइन। अलिकति भए पनि, 5 मिनट भए पनि, 10 मिनट भए पनि परमेश्वरको नाउँ, परमेश्वरलाई चाहिँ हामीले के गर्नु, समय दिउँ। अनि त्यो 5 मिनट भए पनि घोडा टेकेर प्रार्थना गर्दाखेरि बा कति साहस आउँछ। हालेलुया, आमेन।
आमेन।
म त बेलुका पनि यहाँ खानासाना होइन पकाएर, अनि हाम्रो डिभोसन 7 बजी सुरु हुन्छ, अनि कोही बेला 6:30 होइन, कोही बेला 7 बज्नु लागेको हुन्छ, हट अलिकति 5 मिनट भए पनि परमेश्वरको नाममा घोडा टेक्छु भनेर आफ्नो व्यक्तिगतले 5 मिनट भए पनि प्रभु म तपाईँको आउँदैछु भनेर म घोडा टेक्छु।
हालेलुया।
त्यसपछि कस्तो साहस आउँछ। हालेलुया, कस्तो साहस, एकदम भित्रबाट एउटा उत्साह आउँछ परमेश्वरको नाममा घोडा टेक्दाखेरि।
आमेन।
त्यसैले हामी घोडा टेक्नु नबिर्सौँ, प्रार्थना गर्नु नबिर्सौँ, वचन पढ्नु नबिर्सौँ।
आमेन।
किन? परमेश्वरको वचन चाहिँ के त गुदी गुदीलाई भाग भाग गर्ने, उहाँको वचन चाहिँ दोधारे तलवारभन्दा पनि के त बढी छ अरे। अनि यसले चाहिँ प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी हाड र गुदीसम्म चाहिँ भाग भाग पारुन्जेल वारपार छेड्नुहुन्छ। किन? उहाँले हामीलाई बनाउनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्।
आमेन।
अनि परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हो त, उहाँको नजरमा हामी लुकेर लुक्नु सक्छौँ? सक्दैनौँ नि होइन, कहिले पनि हामी लुकेर लुक्नु सक्दैनौँ। उहाँ त के अन्धकारमा पनि ज्योति हुनुहुन्छ।
आमेन।
उहाँले अन्धकारलाई पनि पातालमा गए पनि खोदालेर हेरिरहनुहुन्छ, देख्नुहुन्छ होइन।
हालेलुया।
उहाँसँग हामी लुकेर कहिले पनि लुक्नु सक्दैनौँ। अनि उहाँले चाहिँ हामीलाई 24 घन्टा एनी टाइम रात दिन हेरिरहनुहुन्छ। मेरो छोराछोरीले के गर्दैछ, मेरो छोराछोरीले मेरो नाउँ कति दिनमा कति बार लिँदैछ, कतिखेप मेरो नाउँमा घोडा टेकिँदैछ, उसको हृदय कस्तो छ भन्ने कुराहरू सबै परमेश्वर जान्नुहुन्छ। त्यही भएर उहाँको दृष्टिमा चाहिँ सृष्टिको कुनै कुरा पनि लुकेको छैन भनेर भन्नुभएको छ। हालेलुया।
आमेन।
त्यसैले हामी एकदमै होसियार बसौँ। उहाँको दृष्टिमा चाहिँ केही कुरा लुकेको छैन र हामी एकदमै होसियार बस्नुपर्छ। अनि यहाँ लेखेको छ येशू महान प्रधान पुजारी भनेर। 14मा आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। आमेन।
आमेन।
हामीले जुन विश्वास आज येशू प्रभुमाथि हामीले गरेका छौँ, होइन, उहाँ हाम्रो निम्ति आउनुभयो, कलबारी क्रुसमा टाँगिनु भयो, मारिनु भयो, गाडिनु भयो, रगत बगाउनु भयो, त्यो रगतले मलाई मोल तिरेर किन्नुभयो, फेरि उहाँ बौरी पनि उठ्नुभयो मेरो निम्ति र स्वर्गको ढोका खोल्नुभयो। यी सबै वचन हामीलाई थाहा छ, तर यो वचनलाई हामीले के गर्नु पर्यो? थामिराख्नु पर्यो अरे। हालेलुया। र एक दिन यसो पढेर मात्रै हो प्रभु मेरो लागि आउनुभएको थियो, होइन।
आमेन।
थामिराख्नु भनेको चाहिँ कस्तो भन्दाखेरि आत्माभित्र सधैँ नै त्यो वचन चाहिँ रहिरहनु पर्यो, अनि मात्र हामी परमेश्वरमा अघि बढ्न सक्छौँ है।
आमेन।
अनि विश्वासमा भन्नुभएको छ, थामिराखौँ भन्नुभएको छ। अनि किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, होइन? हाम्रो दुर्बलतामा उहाँ सहानुभूति नदेखाउन सक्ने हुनुहुन्न। उहाँ शक्तिशाली हुनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ।
आमेन।
हाम्रो हरेक दुर्बलतामा उहाँ हाम्रो साथमा हुनुहुन्छ। हामीले साँचो हृदयले, साँचो मनले हामीले पुकार्यौँ भने उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुभएको छ। आज यहाँसम्म उहाँको सहायताले, उहाँको वचनले हामी यहाँसम्म आउनु सकेका छौँ, होइन? तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो है। उहाँ एउटा मान्छेको रूपमा आउनुभयो, हामी जस्तै सबै कुरामा उहाँ परिचित हुनुभयो, तर पनि उहाँ के हुनुहुन्थ्यो? पापरहित हुनुहुन्थ्यो, होइन? तर हामी त पापी मान्छे हो, होइन?
आमेन।
म त एउटा पापी, ममा त कति धेरै पापहरू छ, तर परमेश्वर हामी जस्तै एउटा मान्छे भएर पनि उहाँले कुनै संसारमा पाप गर्नु भएन, उहाँ पापरहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आमेन, होइन?
आमेन।
यसकारण हामी के गरौँ त? अब हामी चाहिँ साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ। अब अनुग्रहको सिंहासन नजिक हामी कसरी जानु त? परमेश्वरको आराधना गरेर, होइन? प्रार्थना, त्यसरी नै हामी नजिक जान सक्छौँ। आत्मिकी कुरामा, आत्मामा समय उहाँलाई दिएर प्रार्थना, विश्वास सबै कुरा चाहिने रहेछ। शनिबार चर्च गएर मात्रै हालेलुया भनेर मात्रै हामी त्यो नजिक, हामी परमेश्वरको नजिक हामी पुग्न सक्दैन रहेछौँ। तर हामी एकदमै उहाँको नजिक पुग्नको लागि चाहिँ धेरै उपवास पनि हामीलाई खाँचो छ, आफ्नो जीवनलाई सुधार्नको लागि।
आमेन।
पाउलले त्यतिकै भन्नुभएको छैन, हाम्रो पुर्खा पाउलले म मेरो शरीरलाई म सदाउँछु उहाँले भन्नुभएको छ।
आमेन।
आज त्यसैले मैले पनि मेरो शरीरलाई मैले के गर्नु पर्यो? सदाउनु पर्यो। उहाँ पनि त पाउल पनि त एकजना मानिस हुनुहुन्थ्यो, संसारको मानिस। उहाँको पनि त कति कमी कमजोरी थियो होला, होइन र? उहाँले विवाह पनि गर्नु भएन, उहाँलाई कति विवाह गर्नु पनि मन थियो होला, तर पनि उहाँले प्रभुमा चाहिँ उहाँले आफैलाई के गर्नुभयो? सदाउनु भयो। हालेलुया। उहाँले विवाह पनि गर्नु भएन, उहाँ पनि विवाह नगरिकन परमेश्वरमा येशू ख्रीष्टको सुसमाचारमा उहाँ चाहिँ लागिरहनु भयो।
आमेन।
उहाँले विवाह गर्नु भएन। उहाँले कुनै एउटा वचनमा भन्नु पनि भएको छ कि हामीलाई अधिकार छैन विवाह गर्ने, के पौलुस उसले जस्तै बार्नाबासले जस्तै बिहा गरेर हामी हिँड्ने हामीलाई अधिकार छैन पनि भन्नुभएको छ। यहाँ तपाईँहरूले पढ्नुभएको होला, मैले पनि पढेको छु, तर कुन पदमा त्यो चाहिँ मैले बिर्सेँ, होइन? छ नि अधिकार सबैलाई, छैन? हामीलाई खाना खाने अधिकार छैन? छ नि। तर हामीले किन उपवास बसेको बसेको छौँ भन्दाखेरि मेरो शरीरलाई सदाउनुको लागि। हालेलुया, होइन?
आमेन।
मेरो शरीरलाई सदाउनुको लागि यो उपवास बसेको बसेको छु, होइन? र आज हामी सबै नै बसेको बसेको छौँ, तर म एक्लै बसेको छु भनेर घमण्ड गरेको होइन। हामी आज सबै नै बसेको बसेको छौँ। यो चाहिँ किन भन्दा आफैलाई आफैले सदाउनको लागि, परमेश्वरका योग्यको बनाउनको लागि, उहाँको दृष्टिमा असल हुनको लागि।
आमेन।
हालेलुया, होइन?
हालेलुया। आमेन।
अनि त्यो बढ्दै गर्दा क्रममा, जाँदै गर्दा क्रममा उपवास बस्दैखेरि हो कतिवटा हामीमा सतावटको कुराहरू आउँछ। अब अस्ति भर्खर 21 दिनको उपवास सिद्धियो होइन हाम्रो दानियलको। मलाई त यति दुष्टले आक्रमण गरेको आत्मामा, आमामामामामामामा। तर आज प्रभु येशूसँगको विश्वास नभएको भए त्यो दुष्टले मलाई लाने थियो होला लखटेर। तर प्रभु येशूको विश्वास मेरो हृदयभित्र थियो होइन, उहाँसँगको मेरो विश्वास अनि वचन, प्रार्थना अनि उपवास। हाम्रो त उपवास सिधेको छैन, हाम्रो त अझै सधैँ डेली नै डेली हो होइन।
अनि त्यो उपवासले गर्दा, प्रार्थनाले गर्दाखेरि आज विजय भएँ। हालेलुया।
आमेन।
किन त्यो दुष्ट आयो भन्दाखेरि अब 21 दिनमा कति हामीले आशिष पायौँ नि त होइन?
हालेलुया।
त्यो आशिष लुट्नको लागि त्यो हेर्नु नसक्ने त्यो डाहाको आत्मा थियो एकदमै, अलिकति एकै इन्च पनि हामीलाई परमेश्वरमा बढ्नै दिँदैन दुष्टले, हानेको हानेकै गर्छ, शरीरमा पनि आत्मामा पनि। मलाई त पुरा लडाइँ गर्नु आएको थियो आत्मामै, म त सुतेकै थिइनँ, पुरा मलाई एट्याक गरेको थियो। तर प्रार्थना गरेर आराधना गरेर परमेश्वर त्यो दुष्टबाट परमेश्वरले मलाई छुटकारा दिनुभयो। हालेलुया।
आमेन। हालेलुया।
आज केले छुटकारा दिँदा रहेछ त हामीलाई? परमेश्वरको वचनले, होइन?
आमेन।
परमेश्वरमा हामी रह्यौँ भने परमेश्वरको वचनले मात्र हामीलाई त्यो दुष्टहरूबाट हामी विजय हुन्छौँ। तर हामीमा कमजोरी भयो भने, प्रार्थना नभए भने होइन, हामी हार्छौँ। तर आज हामी हार खानेवाला छैनौँ। हालेलुया। हामी विजय हुँदै अब अगाडि बढ्नेछौँ।
आमेन।
जसरी प्रभु येशूले हाम्रो निम्ति कति कष्टहरू दुःखहरू उहाँले सहनुभयो होइन, उहाँ पाप रहित हुनुभयो संसारमा आउनु भएर, अनि उहाँ विजय हुनुभयो उहाँ पनि।
हालेलुया।
अनि त्यो सिंहासन नजिक जाऊ हामीलाई भन्नुभएको छ। अनि खाँचोको समयमा सहायता पाउनलाई हो, हामीलाई आज धेरै खाँचो हुन्छ। विशेष गरी शरीरको खाँचोलाई त म भन्दिनँ पनि होइन, कतिलाई शरीरको खाँचो पनि हामीलाई आवश्यकता पनि छ, तर शरीरको खाँचो पनि हामीलाई चाहिन्छ। तर मलाई चाहिँ धेरै आत्माको खाँचो, अहिले चाहिँ धेरै म आत्मामा तिर्खाइरहेको छु, मलाई धेरै आत्माको खाँचो छ अहिले। अनि त्यो आत्माको खाँचो पाउन, यहाँ के भन्नुभएको छ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आज त्यो आत्माको खाँचोको समयलाई सहायता पाउनको लागि चाहिँ कृपा र त्यो चाहिँ कोबाट पाउँछौँ भन्दाखेरि प्रभुद्वारै हामी पाउँछौँ। हालेलुया, होइन, प्रभुद्वारै हामी पाउन सक्छौँ, मैले पाउन सक्छु।
आमेन।
अनि अझै पनि परमेश्वरमा गहिरिँदै अनि अघि बढ्दै जान लागेको छु। अनि यसमा चाहिँ तपाईँहरूको पनि धेरै प्रार्थनाको सपोर्ट छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। म एक्लै केही गर्नु सक्दिनँ, तर मण्डलीको प्रार्थना, तपाईँहरूको सबै आज जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि हामी लाइफमा छौँ, अनि जति पनि अस्ति हाम्रो ग्रुपमा हुनुहुन्थ्यो 71 जना होइन, सबै आज हाम्रो साथमा हामी अहिले पनि हामी छुटेका छैनौँ। हाम्रो उपवास खत्तम भयो, सिद्धियो, हामी शरीरमा कन्ट्याक्ट छैन होला, सिद्धियो, हामी छुट्यो होला, तर आत्मामा हामी सबै एकअर्काको लागि अहिले पनि प्रार्थना गरिरहेका छौँ। हालेलुया, होइन।
आमेन।
अनि आज यही प्रार्थनाको कारणले हामी एकअर्कामा उत्साह पाएको छौँ अनि विजय हुन सकेका छौँ। हालेलुया।
आमेन।
अनि यसरी नै परमेश्वरको वचनले आज हामीलाई अनन्तको त्यो विश्राममा पुग्नको लागि चाहिँ हामी के हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो होइन, परमेश्वरको वचन पालन गर्नु पर्यो। यही आजको वचनले चाहिँ भनिराख्नु भएको छ। अनि अनाज्ञाकारी भएको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरूले पनि त्यो विश्राममा पस्नु पाउनु भएन। आज हामी त्यही गल्ती चाहिँ नगरौँ प्रभुले भन्नुहुँदैछ। त्यो गल्ती हामीले नगरौँ, अब हामी सुध्रौँ।
आमेन।
किन अहिले त पुत्रको पालो छ, कति राम्रो हाम्रो पाप क्षमा भइरहेको छ, कति अहिले अनुग्रहको समय छ, यसुले हाम्रो पाप क्षमा गर्नुहुन्छ। हामी साँचो हृदयले पश्चाताप गरेर अहिले पनि बितेका हिजो हामीले के गर्यौँ त्यो हामी नसम्झौँ, तर आज।